भाषण मात्र गर्ने, कहिलेसम्म दिन दुखी अन्यायमा पर्ने। ठुला नेता राजनीति भाषण मात्र गर्ने, कहिलेसम्म दिन दुखी अन्यायमा पर्ने। जसले पायो उसले खायो विकास लथालिङ्ग, ठुला ठुला देखा सपना भयो छिन्न भिन्न। विकृति र विसङ्गति फैलिएर गयो, विकासको योजना भत्ताभुङ्ग भयो। भ्रष्टाचारी घुसखोरी कुन्दुलोमा पस्छन्, दोषीमाथि कारबाही होस् किन चुपचाप बस्छन्। जे जे देख्छौँ त्यही गर्छौँ अब हामी ड्याङको ड्याङ सबै।
कहाँबाट पाल्नुभयो थाक्नुभयो जस्तो छ बेसरी, नयाँ नयाँ मुहार देख्छु के को खोजीमा हो यसरी।
ल है, कुरो चाहिँ र्‍याङको ठ्याङ मिला जस्तो छ नि। के को खोजीमा हुँ कन्याको? अनि हजुरको परिचय चाहिँ?
मै हो यहाँको रैथाने कवि भन्ने, को हुन् वर कसको लागि खोजेका हौ कन्ने।
उही हो वर, ऊ त्यो पारीको।
है, तिमीहरू केटी खोज्न आयो कि दोहोरी खेल्न आएको? खै मार्ग बुझेको?
म कवि हुँ लमी हैन, के खोज्छस् कानो आँखो भने झैँ कन्ने छिन् त्यही घरमा 32 लक्षण बाँकी।
ढुङ्गा खत्ता देउदा मिल्यो देखिस्, हतारेर हुन्छ।
ए जो नरिसाउनु न, बरु छिटै बाटो तताउँ न, मार्ग बुझे खै।
धेरै गन्थन गरेर नजोडौँ लीला, अब अघि बढौँ किन शुभ कार्यमा ढिला।
बुढी, ए बुढी, कता गयो? कानै सुन्दिनँ।
होइन, किन घोक्रो सुक्ने गरेर कराउनु भएको हो?
ए यहाँ पो रहेछ यो। अनि छोरी कहाँ गई त? देख्दिनँ त।
गई अहिले नि गाउँ घुम्नलाई। घुमन त्यहाँ छोरी त परी।
लु भो भो फुर्ती नला। कति न आफू चाहिँ रातभरि झ्याउकिरी झैँ कराउँछ अनि बिहानभरि सुत्छ, हुनु पर्यो नि जाँगर।
पहिला मलाई बिहा गर्ने बेला कति पाताले थियौ, अहिले चाहिँ भुँडी लाएर यत्रो भएको छ। अझै मलाई त्यस्तो भन्नुहुन्छ? यति बिहानभरि उठेर यति काम गरेको छु मैले, यहाँ तरकारी सरकारी गोरगार गरिरहेको छु। छोरी पनि गाउँ घुम्ने, बाउ पनि गाउँ घुम्ने, मैले एउटाले घर हेर्ने कि तरकारी हेर्ने कि तरकारी गोरगार गर्ने कि?
लु भो भो नकर। ए यसले त जहिले नि हैरानै गराउँछ कर कर कर।
कुखुरा चल्ला हेर्नै पर्यो, तरकारी गोड्नै पर्यो। बाङ्गो कुरा गर्न त तिमीलाई कसले सिकाउनु पर्छ र?
यो सबै तेरो सङ्गतले त सिके हो नि।
हिँड भित्र
कहिले आइज,
खान।
दिउँसै भित्र हिँड भनेर हैरान पार्छ यार मलाई त।
भोक लाग्यो होला भनेर ढेँडो घिच्न आउनु भनेको।
ए ढेँडो भए त ठिकै छ, आउला नि।
आच्छी है। ए हैरान दाइ, हैरान दाइ,
ओ
म दोर्जे क्या दोर्जे।
ए म त ढेँडो खाँदैछु है, यसो त्यहाँ पिरासिरा होला।
ए ए यता सुकुल रहेछ, यतैतिर बस्छु म।
ए दोर्जे, ढेँडो खाने भए आऊ क्यारे।
आ भाउजू नखाने, भर्खर खाएर आएको मैले त।
यसको त हातै मिठो छ क्या, यति मिठो बनाउँदिन त त कहिले नआउने मान्छे। कति काम ल्याएछ त बाबु?
आ दाइसँग एउटा सानो सल्लाह थियो कि, त्यही भएर आएको।
भन्न के कति हो, मैले सक्ने सहयोग त गरिहाल्छु नि।
आ के हुनु नि दाइ, अब नेपालतिर बसेर केही गर्न सकेन, यसो विदेशतिर जाउँ कि भनेर दाइ।
ए केटा हो, तिमीहरू पनि कति विदेश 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 भन्छौ यार। मेरो माइलो भाइ आमालाई छोडेर जाँदा यत्री मैले यति दुःख गरेर पालेँ, पोसेँ, हुर्काएँ, पढाएँ। भाइ माइलाले मलाई यहाँ केही भएन दाइ, पढेर म विदेश जान्छु भन्यो। होला भनेर मैले पनि ठिकै छ तेरो कुरो पनि भनेर 1 लाख खर्च गरेर विदेश पठाएँ। 6 महिनापछि त बाक्सामा फर्केर आयो। यति मन दुखेको छ मेरो। तिमीहरू मात्रै होइन, यो सिङ्गो नेपालीहरूको चाहिँ यो कुरो सुन्दाखेरि मेरो मन एकदमै दुख्छ। केटा हो, तिमीहरू विदेश नजा, बरु गर्छौ भने केही गर न, यतै गर, म पैसा हालिदिन्छु। सहरबाट कान्छो पनि आउँदैछ, अनि तिमीहरू मिलेर केही गर न, बरु म पैसा हालिदिन्छु।
अच्छा है दाइ, तपाईँको कुराले त मेरो मनै चसक्क भयो दाइ। ल दाइ पछि सल्लाह गरौँ ल, अहिले चाहिँ म हिँडेँ है दाइ।
ल
ल लाग्यो दाइ।
ए बाबु आउने रे?
अँ, हिजो फोन गरेको थियो मलाई, ऊ नाम लिएको आइपुगेछ।
दर्शन दाई,
ल ल भाग्यमानी भएस्।
दर्शन भाउजू।
सन्चै हुनुहुन्छ?
ए एकदम सन्चै नि, तपाईँ चाहिँ सन्चै हुनुहुन्छ?
अँ म पनि सन्चै छु। ल भोक लाग्यो होला, हिँड्नु भित्र।
ए तपाईँहरूले त खाइसक्नु भयो होला है? अब म एक्लै हो?
अँ हामीले खाइसक्यौँ। अँ ल हिँड्नु हिँड्नु।
ए छ कि छैन?
छ छ छ, नपुगे पकाइदिउँला नि।
छ है। ए ल ल,
हिँड्नु, ल हिँड्नु हिँड्नु भित्र खाना खानु।
हेलो, ए दोर्जे, ल आइज, भाइ पनि आइपुग्यो, यसो सल्लाह गर्न त आएर। ल ल छिटै आइज।
Everything about photos and video, modeling shoots,
Indoor and outdoor, music video,
packages, recording and visualizing
cover song,
movies and short films,
wedding and events photo and videography,
baby and pregnancy photo shoots,
documentary and short reports,
Also seasonal training classes are available here.
and many more. Studio of your own, Pro Studio Nepal.
Studio of your own, Pro Studio Nepal.
के गर्नु त, यस्तै हो।
ठिकै छ, दोर्जे पनि विदेश जान्छु भनेर पैसा माग्न आएको थियो, मैले नजाऊ यतै केही गर भनेर भनेको छु।
के हो र?
सल्लाह गर न।
ल मैले एउटा दामी आइडिया
ल है दाइ म त आइपुगेँ, तलतिर चौतारोसम्म मात्रै पुगेको थियो, दाइले फोन गरिहाल्नु भयो, आइपुगिहालेँ।
त्यही त, यो पनि
ए यो पनि आएछ त नि।
ए के छ?
हेत्तेरिका के छ है अलि चल्ली?
ल बसौँ बस। ए मैले खतरा आइडिया लिएर आएको छु सहरबाट, गर्ने हो त दाइ?
गर नि त, राम्रै हो भने गर, के छ।
अब के हो नि अहिले जाडो महिना लाग्यो हेर्नु, अब गाउँतिर यसो यस्तै अहिले मैले भर्खर लिएर आएको यो ज्याकेट, यस्तै ज्याकेट व्यापार गरौँ न, दामी फाइदा हुन्छ। असरमा 400मा पाउने ज्याकेट यहाँ ल्याएर 1200-1500मा बिक्री हुन्छ, कति फाइदा हुन्छ भन्नु त ल तपाईँ।
होइन है हाँगेले त सही आइडिया ल्याएर रहेछ त हो, होइन नि दाइ?
हो नि त, हो नि त। ल ल ठिकै छ, फट्याइ चाहिँ नगर, मिलेर गर नि फेरि।
गर्ने हो?
हो हाँगे दाइको कुरा मान्नुपर्छ, फटाइ चाहिँ गर्नुहुन्न है।
अब हामीले कहिले फटाइ गर्छौँ होला त दाइ? हाम्रो विश्वास छैन।
है लु न त दाइ, अब यो बिनो चल्दैन त फेरि काम।
ल ल ठिकै छ, पख मरा हतार गर्छौ। ल पुरै छ, राम्रोसँग गर काम।
हस् दाइ,
झ्यापै छ नि, झ्यापै छ नि।
छ छ छ, ल राम्रोसँग गर
ल जाउँ अब ल्याङ पार्नुपर्छ।
ल दाइ तपाईँ ढुक्काउनुहोस्।
मराहरूलाई। ल ल ल ल
जय हाँगे।
ल भरे आउँछौँ है त। ल ल।
ल ल
नासिने हुन् कि आला काँचो छन्, फेरि जाँदा जाँदा भट्टीतिर छिर्ने हुन् कि?
ल ल नकर, राम्रै गर्छन्, आफ्नै भाइहरू हुन्। तँ पनि।
मैले त्यो कविजीलाई क्या मेरो जुत्ताको दाम पर्दा त्यो ढ्वाङराङ्गै ढल्दिरह भने अनि त कस्तो भने मान्छे त भने हाँस उठेर
हो र?
आयो
पैसा लगाएको
खोइ
हल्लायो, आयो हल्लायो,
यो पो रहेछ।
जाउँ न त, हेरौँ के रहेछ।
आयो हल्लायो,
ल हजुर, तातो तातो ज्याकेट लिनुहोस्, आयो अफर, चिट्टा तान्नुहोस्, ज्याकेट लिनुहोस्। ल ल ल हजुर, तातो तातो कपडा लिनुहोस् हजुर, लिनुहोस् लिनुहोस्।
ओ भैया, के बेचेको यसरी मान्छेलाई तर्साएर?
हजुर ल हजुर, हात हाल्नुहोस्, हल्लाउनुहोस्, झिकिहाल्नुहोस् त।
होइन, कहाँ हाल्ने, के झिक्ने, के हल्लाउने?
चिट्ठा हात हाल्नुहोस् न, चिट्ठा परिहाल्छ कि हजुरलाई।
पैसा पर्छ होला नि त, कति पैसा पर्छ?
जम्मा 200 हजुर, चिट्ठामा जे पर्छ त्यही हजुरलाई मिलिहाल्छ नि हजुर, झिक्नुहोस्।
के गर्ने
हेरौँ न त के पर्दो रहेछ, जम्मा 200 त रहेछ नि।
है? 500 रहेछ।
म फिर्ता दिइहाल्छु नि हजुर, दिनुहोस्, झिक्नुहोस् त, ल हात हाल्नुहोस् त। हो, के परेछ हेर्नुहोस्,
गोलो पो छ त, मफलर हो र?
त्यो केही पनि परेन हजुर। अर्को चाहिँ ट्राई गरिहाल्नुहोस् त, परिहाल्छ कि।
के हो भैया?
फेरि लिने हो र यो?
चिट्ठा हजुर, तपाईँ पनि झिकिहाल्नुहोस्, परिहाल्छ कि ज्याकेट, तातो तातो ज्याकेट हजुर।
खोइ अरूले त परेन। त्यही त, के गर्ने त त्यस्तो
कति हो?
200 मात्र जम्मा दिनुहोस्, लिनुहोस् हजुर।
200? 100 रुपियाँमा हुन्न?
नै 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 दिइहाल्नुहोस्, 200 परिहाल्छ कि हजुर, झिकिहाल्नुहोस् त हजुर।
ज्याकेट पऱ्यो भने त फाइदै हुन्थ्यो नि। यो के हो?
आलु केही परेन हजुर।
त्यसो पैसा ल्याऊ।
होइन हजुर, त्यसरी मिल्दैन हजुर, चिट्ठा चिट्ठा।
ल त्यसो भए धोतीले ठगिहाल्यो नि।
ए हुँदैन, यो भैयाले ठग्या रहेछ, जाउँ।
होइन हजुर, हजुर त लिइहाल्नुहोस् न, परिहाल्छ कि, लानुहोस् नभए एउटा लिनुहोस् न त, पछि मिलाएर हुन्छ कि सर, तपाईँ हामी भेट भइरहन्छ त हजुर।
चाहिँदैन मलाई पनि, गएँ म।
ल जसरी भए पनि पैसा कमाउनु पर्यो साथी, होइन है? आगे के हो कि होइन है?
एकदमसँगले हो नि।
हो, पैसा कमाउनु पर्यो, फाइदा हुनु पर्यो।
जाउँ त जाउँ, अब सदरमुकामतिर जाउँ।
ओहो आइपुगेँ त हो, अलिकति थकाइ पनि लागेको छ, अलिकति लाएर जाउँ न हो।
के भट्टीमा? हट नजाउँ, हुँदैन, दाइले थाहा मारिहाल्छ नि।
ए मसँग छ हो फाल्टु, तिमी चिन्तै नगर। हे ल जाउँ न जाउँ हो, अलिकति लाएर जाउँ न हो, थकाइ सकाइ लागिरहेछ यसो।
अरे त्यस्तो जाने र ए ल जाउँ त, त्यसो भए दाइलाई पनि थाहा हुँदैन, ल्याम्प पारिदिउँ ल है त। ल
आच्छा है, यो लठुवा त अघि नै आएर दिइरहेको रहेछ पो त।
के हो यसले त एक बोतलै ल्याम्प पारिसकेको हो के हो? के हो यस्तो थाक्यो यार, खै मगाउनु त।
चरी, ओ चरी, अर्को दुई बोतल ल्याउ त। ल है बाहुन, मैले त दुई बोतल मगाइहाल्यो, सितन चाहिँ त तपाईँले मगाउनु नि त, कि कसो है हाँगे?
अब ठिकै हो कुरो त, मगाउँछस् त?
भइहाल्छ नि।
अब तिमीहरू रमाइलो गर न, भोलि पर्सि दाइले मलाई ल्याम्प पार्ने होला।
ए पार्दैन, चिन्ता नगर, पहिले खाऊ न।
अब खाऊ न खाऊ।
म छु नि।
हो आएछ,
के हो साउनी, के अरे गिलास त एउटा मात्रै छ त, अर्को चाहिँदैन?
अघि नै भन्नु पर्दैन मुर्दा।
ल ल अर्को ल्याइहाल।
साउनीको भाउ बढ्यो कि? ल हाल नि त,
सरी सितन पनि लेट, धेरै ल्याङ ल्याङ नगर।
हामीलाई ढिलो भइसक्यो यार, मान्छेको यहाँ कत्रो कत्रो
है उता जानुपर्ने है।
कस्तो टेन्सन छ यहाँ।
हाली त रहेछ नि, के देखाएको छैन?
ल ल यता ले, भयो, धेरै नहाल अहिले, एकैचोटि खाने होइन, यता ले।
अनि यसले मलाई चाहिँ छुट्यायो नि धेरै, कति थोरै हालेको, अझै हाल
ए उसलाई नै हालिदिएँ, हाँगेलाई नै।
होइन, धेरै नै छ।
हाल,
अँ ल ल भयो, चेस।
तल पनि हाल, तल पनि हाल,
मलाई त छैनदेखि
लु तिमी हाल।
हाल न हाल। ए खाए पनि लड्यो।
म धेरै लगाइसक्यो।
ल लठुवा चेक गरौँ, ल है हाँगे, चेस, सिधै हान्ने है।
ए एकछिन एकछिन, कहाँ सीता नै आएन, खै सीतन?
ए खोइ त लठुवा,
सीतन चाहियो नि त, यत्तिकै हान्ने यार खाली त।
ए चरी।
ए सीतन राख लु।
सितन ल। आच्छा है, यो त टमाटर र खोर्सानी मात्रै छ त, प्याज चाहिँ खोइ त हो।
ल प्याज महँगो छ, सुँग्ने मासु खाने, टोक्ने होइन नि फेरि।
हैट।
काका
किन
कहिले आउनुभयो सहरबाट?
अघि भर्खर आएको, यसो जिउ त कि भनेर आएको तलतिर।
ए 500 रुपियाँ छ भने दिइराख्नु न,
किन चाहियो नि तँलाई 500 चाहिँ?
रिचार्ज हाल्नलाई।
500को रिचार्ज हाल्ने त मान्छेलाई एक प्याक लगाउनु त छैन। ल यो प्याज लिएर जा।
काका नमस्ते।
ओहो नमस्ते नमस्ते बाबुहरू। अनि कति कामले हो कवि, आज त बाटो बिरायो क्या?
काम मेरो कविता भन्ने सुको हुन्न गोजीमा, भन्नै गाह्रो एउटा हामी कन्याको खोजीमा।
ल कुरो चाहिँ मैले र्याङको ठ्याङ पारेर बुझेँ। ल ल बसौँ। ए बुढी यसो पिरा सिरा लिएन। ल बाबुहरू बसौँ माथि नै। भनेपछि कन्याको खोजीमा। अनि दुला चाहिँ को पर्नु भयो?
मै हो दुला।
म चाहिँ दाई।
बाबुको इलाम चाहिँ के नि?
चुप्लाक नबोल भन्यो पक्क बोल्छ। बरु कन्या चाहिँ हेर्नु पाए हुन्थ्यो।
कन्या त भन्नै पर्दैन, बत्तीसै लक्षणले युक्त छिन्।
मैले त भनेको हो नि, बाबुहरूमा भट्टीमा बसेर खाँदैछन् अरे।
ए हो र, यिनीहरूलाई मैले जानेको छु। लट्ठी कहाँ हो? या तपाईँहरू चाहिँ लट्ठी खाएर जानुहोस्, म त भात म चाहिँ तिनीहरूलाई ठिक
ए बुढो रहेछ, अब जाउँ होइन।
तेरो विदेशको बसाइ चाहिँ के भयो त नि, सुनाउ नि त हामीलाई पनि, होइन लठुवा?
हो नि, सुन्न मन छ।
अब के गर्ने यार, उहाँ साउदीमा यस्तो गऱ्यौँ होइन यार, घामले चरा त भुक्लु भुक्लु मर्ने, यहाँ छाला स्याला डढेर केही छैन। हेर्न यी यहाँ त अहिले त छुँदाखेरि पनि मान्छेले हिर्काउँदाखेरि पनि केही हुँदैन। हेर त यहाँ।
राम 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 राम
हल्का किन त्यस्तो?
राम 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 राम।
तैँले यो देखिस्?
देख्यो।
मैले देखिनँ नि त।
पखलास भरे घरमा त आउलास्, म जानेछु।
दोषीमाथि कारबाही होस् किन चुपचाप बस्छन्, जे जे देख्छौँ त्यही गर्छौँ अब हामी ड्याङको ड्याङ। सबै मिली उठौँ जागो देश बनाउन र्याङको ठ्याङ, देश बनाउन र्याङको ठ्याङ, देश बनाउन र्याङको ठ्याङ, देश बनाउन र्याङको ठ्याङ। र्याङको ठ्याङ।